नमस्ते, म बेनुका लाउती, बेनुका स्पेसल च्यानलमा चाहिँ हजुरहरूलाई स्वागत छ। आज चाहिँ हजुरहरूमा आज चाहिँ मैले टिमुर र अकबरे खोर्सानीको चाहिँ हजुरहरूलाई अचार बनाउन सिकाउन गइरहेको छु। अचारको लागि चाहिँ मैले कागती पनि तयारी पारेको छ, धोइवरी मैले अकबरे पनि धोएर तयारी पारेको छु। यो कागती चाहिँ अहिले म काटेर चाहिँ रस कटौरामा निकालेर म यसलाई गर्नेछु। अब यो खोर्सानीको चाहिँ यो जुन हामी भेट्नु छ, यो भेट्न चाहिँ हामी सबै निकालेर हामी मिक्सरमा हाल्छौँ अनि यसलाई चाहिँ मिक्सरमा पिसेर चाहिँ हामी बनाउँछौँ। अचारको लागि चाहिँ मैले कराई अघि नै यो आगोमा बसाइसकेँ। यसमा म तेल हाल्छु। अचारको लागि चाहिँ यो तोरीको तेल नै लाउँदाखेरि राम्रो हुन्छ। हामीले यहाँनिर मिक्सर गरेर चाहिँ तयारी पारौँ। अब चाहिँ यो हामी यो खरिएको तेलमा चाहिँ लगाउँछौँ। यसमा म बेसार पनि हाल्छु। बेसार हालेँ, बेसार हालेर अब म चलाइदिन्छु। यो तेलमा पाकोस् बेसार पनि। साथै अब म यसमा नुन पनि लगाइदिन्छु। यो हजुरहरूले स्वादअनुसार चाहिँ नुन लगाउनु होला। अघिको कागतीको चाहिँ रस बनाएको थिएँ मैले, त्यो रस पनि म यहीँनिर हालिदिन्छु। यो टिमुरको ढुटो चाहिँ मैले फाल्टै बनाएको थिएँ, यो पनि लगाइदिन्छु यसमा। हेर्नु, यो चाहिँ हामीले 5-7 मिनटसम्म चाहिँ यसलाई हामी चलाउँदै यसरी पकाउँछौँ, यो मजाले पाकोस् भनेर। पाक्न लागिसक्न आँटेको छ। यो चाहिँ मैले धिमी आँचमा पकाउँदैछु। यसमा अलिकति म धुलो पाउडर मसला पनि लगाइदिन्छु, यति मात्रै। यसमा यो मसलाहरू धेरै लगाइराख्नु पर्दैन, यो टिमुर लगाएपछि टिमुरकै स्वाद आउँछ यसमा। हेर्नुहोस्, यो हाम्रो चाहिँ पाकेर तयारी भइसक्यो। यसको गन्धले मलाई खाँसी पनि आउँदैछ। हेर्नुहोस्, यो हाम्रो अचार चाहिँ पाकेर तयारी भइसक्यो। अब म यो सेलाउनको लागि यो प्लेटमा राखेको। यो सेलिसकेपछि चाहिँ तपाईहरुले बयाममा पनि राखेर चाहिँ 2-3 महिनासम्म खान सक्नुहुन्छ, यो बिग्रिँदैन। र अब आजैबाट पनि तपाईले यो खान सक्नुहुन्छ। मैले हजुरहरूलाई यो चाहिँ अकबरे र टिम्बुरको अचार बनाएर देखाएको सिकाएको कस्तो लाग्यो अवश्य पनि हजुरहरूले कमेन्ट गरिदिनुहोला। साथै लाइक, सेयर र सब्स्क्राइब पनि गरिदिनुहोला। जो जो नयाँ हुनुहुन्छ उहाँहरूले मात्रै सब्स्क्राइब गरिदिनुहोला। जसले मेरो भिडियो पहिलोपल्ट हेर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ सब्स्क्राइब गरिदिनुहोला। अरूले चाहिँ मेरो भिडियो पुरा हेरिदिनुहोला। त्यति भन्दै हजुरहरू माझबाट चाहिँ बिदा हुन चाहन्छु। हजुरहरूले मेरो भिडियो पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त, धन्यवाद।